अब केपी ओलीले दिएको तबला त अस्ति नै भङ पारिसक्यो, के बुझाउँछन्? क्षणिक चाहिँ नि आफ्नो व्यक्तिगत लोकप्रियता हासिल गर्न आउने मान्छेलाई प्रतिस्पर्धी भन्नै मिल्दैन मेरो विचारमा। कोही स्वतन्त्र उठ्छन्, कोही व्यक्तिगत रूपमा उठ्छन्, कोही च्याखे उठ्छन्, कसैले कसैलाई उठाउँछन्, कसै कसैलाई भोट घटाउन उठाउँछन्। अब कुनै राजनीतिक दल जसका लक्ष्य हुन्छन्, उद्देश्य हुन्छन्, विधान हुन्छन्, विधि हुन्छन्, सिस्टम हुन्छन्, त्यो कुनै पनि नभएका कसैद्वारा परिचालित भएका चाहिँ नि एजेन्डाविहीन मान्छेहरू होइन, स्टन्टबाजी गरेर क्षणिक चाहिँ नि आफ्नो व्यक्तिगत लोकप्रियता हासिल गर्न आउने मान्छेलाई प्रतिस्पर्धी भन्नै मिल्दैन मेरो विचारमा। प्रतिस्पर्धा गर्न आउने नै होइनन् होइन। अब कसैको इसारामा कसैलाई बिगार्नको निम्ति आउने, कसैको उक्साहटमा यस्ता त धेरै पटक आए नि त। पहिला पहिला नि अब के अरे चाहिँ सृजनशील पार्टी भनेर आए, अरू अरू विभिन्न विवेकशील पार्टी भनेर आए, के के भनेर आए, पार्टीका नाउँमा नि आए, व्यक्तिका नाउँमा नि आए, त्यो आउँछन् जान्छन्।
विवेकशील पार्टी ती चाहिँ अरू उम्मेदवारहरूको त्यहाँ अथवा तिनको कुनै अर्थ छैन।
उसलाई उसको कुनै प्रतिस्पर्धा नै उसँग जसको नाम तपाईँले लिनुभयो नि, मैले त्यस्तो प्रतिस्पर्धा गर्न लायक एउटा त व्यक्तित्व पनि होइन, दोस्रो कुरो भनेको राजनीतिक दल पनि होइन।
त्यसो भए
अब तेस्रो कुरो भनेको लहटबाजीमा, कसैको उक्साहटमा, कसैको जागिर होइन, अब नउठ्यो भने बाध्यता छ भइरहेको एउटा जागिर त्यहाँ चाहिँ नि झुकाएर लिइसकेको थियो, अब त्यो जागिर जाने भयो, अर्को जागिरको त्योभन्दा ठुलो जागिर होइन, औला अप्ठ्यारो पनि परेको छ होला बिचरा। मलाई के लाग्छ भन्दाखेरि अब मालिकहरूको आदेशमा त हाइत हाल्यो होइन, मालिकहरूले अराएर आएर एउटा स्ट्यान्ड खडा गरेर मेयर त भइहाल्यो। अब त्यसपछि गएर फेरि पनि अब मालिकहरू नमानौँ भने मालिकले थाहै नदिकन सुइकाइदेला भन्ने डर हुन्छ। मालिकको मानो खाएर मालिकको निगरानीमा हुर्केका मान्छेहरू त मालिकले तलमाथि गर्ने बित्तिकै त भोलि निमोठिहाल्छ।
मालिक भन्नाले तपाईँले विदेशतिर इङ्गित गर्न खोज्नु भयो।
अनि विदेश त हो, सो यो त तथ्यले पुष्टि गरेको छ नि होइन, यो प्रमाणित गरिरहनु पर्ने, पुष्टि गरिरहनु पर्ने विषय होइन।
काठमाडौँ महानगरपालिकाको मेयर निर्वाचित हुँदाखेरि बालेन शाहलाई तपाईँका पार्टी अध्यक्ष केपी शर्मा ओलीले तबला उपहार दिनुभएको थियो। अहिले यो तबला चाहिँ बालेनले झापा 5मा बजाउँछन् भन्नेहरूलाई तपाईँको के जवाब छ? त्यो तबला बज्छ कि खरी झरिसक्यो?
अब त्यो कुरा के हुन्छ भन्नुहुन्छ भन्दाखेरि अब कोही मान्छेहरू नयाँ ढङ्गले मान्छेहरू आएपछि अब स्वाभाविक रूपमा एउटा राजनीतिक रङ्गमञ्चमा नयाँ मान्छे नयाँ विषयवस्तु बोकेर आउँदाखेरि र जनताले पनि त्यो विषयवस्तुलाई चाहिँ नि स्वीकार गर्ने, अस्थायी रूपमा भए पनि स्वीकार गर्ने, विजय एउटा सिस्टमबाट विजय हासिल गर्ने, एउटा कुर्सी हासिल गर्ने, एउटा सिस्टमले दिइसकेपछि जसरी भए पनि एउटा अहिले पनि त यो सरकार जसरी भए पनि बन्यो नि होइन, संविधानको मातहत बनेन, विधिको मातहत बनेन, सिस्टमको मातहत बनेन, तर बन्यो होइन।
तर बन्यो।
तर बन्यो, बनिसके पछाडि यो परिस्थिति निर्माण भइसके पछाडि ल ठिकै छ गराउनु भए यसैको पनि चुनावमा हामी पछि लाग्यौँ नि, लाग्नु पनि त थिएन। त्यस्तै गरिकन उसले अब कुनै विधि प्रयोग गरेर कसैबाट कुनै दुलाबाट आएर मेयरको पद हासिल गरिसके पछाडि केटाले केही गर्छ भनेर आम मान्छेहरूले भनिरहेको बेलामा हामी जतिको राजनीतिक विचार राख्ने राजनीतिक नेतृत्वहरूले चाहिँ नि यसले केही पनि गर्दैन भन्न थाल्यौँ भने त्यतिखेर जनतामा एउटा भ्रम सिर्जना हुने, अराजकता र अन्यलता सिर्जना हुने भएकोले केटाले केही गर्छ भने सिस्टममा गरोस् न भनेर एउटा प्रोत्साहन र उत्साहको निम्ति तबेला दिएको तबेला हो त्यो होइन। उसले अस्ति नै भङ पारिसकेको छ, त्यो तबेला पल पारिसकेको छ, अब के बजाउँछ लगेर होइन। जुन मान सम्मान इज्जतले दिएको चिजलाई अब भर्खरै सुन्नुभयो नि तपाईँले, अस्ति भेनेजुएलाको चाहिँ नि विपक्षी नेत्रीले लगेर चाहिँ विश्व शान्ति पुरस्कार लगेर चाहिँ नि उसको ट्रम्पको पाउमा लगेर बुझाइनन् होइन। त्यो हैसियत र ल्याकत नभएका मान्छेहरूले प्राप्त गरेका पुरस्कार त लगेर बुझाउँछन् होइन। अब केपी ओलीले दिएको तबला त अस्ति नै भङ पारिसक्यो, के बुझाउँछन्? अब एउटा कुरा के हुन्छ भन्नुहुन्छ भन्दाखेरि एउटा निरन्तर प्रक्रियाको कुराहरू हो। मैले यो टिकटलाई कसरी हेरेको छु भन्दाखेरि कुनै निर्वाचन क्षेत्रमा एउटा सिस्टममा म पनि दाबी गर्ने प्रबल दाबीदार मान्छे हो। विगत निर्वाचनमा प्रदेशमा मैले पनि प्रतिस्पर्धा गरेर म हारेको मान्छे। एउटा सिस्टममा कम्पिट गरिसकेपछि, सिस्टममा चाहिँ नि प्रवेश गरिसकेपछि यो हारजित स्वाभाविकै कुरा हो। यसलाई प्रजातान्त्रिक रूपमा नै हामीले अङ्गीकार गर्नुपर्छ, प्रजातान्त्रिक रूपमा नै स्वीकार गर्नुपर्छ।